फेरि प्रिमियममा आइपिओ निकाल्ने संस्थाहरू पनि छन् होइन?
हजुर।
उनीहरू अब स्ट्रङ भएर मात्र नभइकन कतिको चाहिँ अलिकति देख्दैखेरि पनि
नराम्रो हुँदा हुँदै पनि दिइरहेको प्रिमियममा।
प्रिमियममा दिइरहेको छ होइन, त्यसलाई पनि इन्क्लुड गरिदिनु।
अब यो चाहिँ अब मोस्ट अफ the अघि मैले भनेको जस्तो अफलोड गर्ने आफ्नो स्टक्सहरू के भनेको अरूलाई चाहिँ अब अफर गरेर त्यसलाई भिडाउने टाइपको कन्सेप्टमा जाँदाखेरि चाहिँ तपाईँले भने जस्तो अब तपाईँको प्रिमियममै दिने होइन, तपाईँको कम्पनी राम्रो छ भनेदेखि जाँदा राम्रो होइन, कम्पनीले खतरा केही गर्दैछ भनेदेखि राम्रो कम्पनीले पनि त्यसरी प्रिमियम भनौँ न सेयरहरू रिलिज गर्न सक्ला प्रिमियम प्राइसमा।
हजुर। हजुर।
तर मोस्ट अफ the जुन ट्रेन्ड छ नेपालमा त्यो चाहिँ तपाईँको के छ भनेदेखि कन्सेप्टै के छ भनेदेखि म पब्लिक जान्छु, पैसा उठाउँछु, आफ्नो पैसा त निकालिहाल्छु होइन, अरू त अब जेसुकै होस् भन्ने छ। त्यो चाहिँ बुझ्न त्यो चाहिँ तपाईँको टेक्निकलले बुझाउँदैन तपाईँलाई, त्यो नो वे, त्यसले भन्नै सक्दैन।
हजुर।
टेक्निकली मैले भनिहालेँ सर्ट टर्ममा तपाईँले कम्पनी कस्तो छ भनेर थाहा पाउने भनेको चाहिँ तपाईँले त्यो फन्डामेन्टलको जुन मैले गरेको जुन एनालाइसिसहरू जुन छ त्यसले ठ्याक्कै भन्छ कम्पनी कहाँ छ। यदि कम्पनी नराम्रो छ भनेदेखि अघि मैले भनेको छ तपाईँ कति पैसा हाल्नुहुन्छ, चाहे त्यसले 100 रुपियाँमा दियोस् चाहे 50 रुपियाँमा दियोस्, पैसा त पैसै हो होइन। तपाईँको अब 50 रुपियाँको पनि तपाईँले 100वटा सेयर किन्नु भने तपाईँलाई गइहाल्यो पैसा। त्यो भएर चाहिँ त्यो बुझ्न जरुरी छ पब्लिक किन जाँदैछ, पब्लिक जाँदाखेरि कति, पब्लिक जाँदाखेरि पनि उनीहरूले रिलिज गरेको हुन्छ एउटा स्टेटमेन्ट। जब उनीहरूले त्यो भनौँ न यो पालदेखि पब्लिक हुन्छ भनेर एउटा न्युज पेपरमा निकालेको हुन्छ, उनीहरूले त्यो इस्टिमेट गरेको हुन्छ। इस्टिमेट मान्छे चाहिँ हेर्दैनन् होइन, उसले अब न्युजले पनि खालि पब्लिक हुँदैछ भनेर निकालिदिन्छ, तर कम्पनी कस्तो छ चाहिँ भनिदिँदैन।
हो।
तर त्यो जब पब्लिक जाने भनेर उनीहरूले एउटा त्यो आर्टिकल निकालेको हुन्छ, त्यसमा चाहिँ उनीहरूले 2-3 वर्ष पहिलादेखिको र फोरकास्ट देखाएको हुन्छ, त्यहीँबाट थाहा हुन्छ। किनभने जब कम्पनी प्राइभेट हुन्छ उसले आफ्नो स्टेटमेन्टहरू निकाल्न जरुरी छैन होइन, उसले आफ्नो जुन भनौँ न फाइनेन्सियल स्टेटमेन्ट देखाउन जरुरी छैन, त्यही भएर ऊ प्राइभेट हो होइन।
हो।
तर पब्लिक भइसकेपछि त बाहिर निकाल्नु पर्यो होइन। र त्यो जब त्यो आर्टिकल निकाल्छ पब्लिक जाने भयो भनेर, त्यसमा चाहिँ एक्ज्याक्ट देख्न सक्नुहुन्छ तपाईँ 3 वर्षमा कस्तो थियो र 3 वर्षको फोरकास्ट कस्तो छ। यदि कम्पनी नराम्रो छ फोरकास्टै देखिँदैन र अहिले नै यसको यहीँ धराप छ भनेदेखि कति रुपियाँ हाल्नु म होइन, धेरैमा हाल्न सक्दिनँ, उही म 1000 हाल्न सक्छु, 10वटा किता पार्छु, अलिकता माथि गएपछि बरु म बेचुला होइन, आइपिओ पऱ्यो भने, परेन भने 1000 रुपियाँ त्यति ठुलो पैसा पनि होइन।
हो।
अब 10वटा किता हाल्दाखेरि not bad भन्छु, तर लङ टाइम यदि नराम्रो छ भनेदेखि म चाहिँ अलिकता आइपिओ परेपछि अलिकता टाइमपछि निक्लेर बरु राम्रोतिर जान ठिक हुन्छ।